हेलो एभ्रिवान, नमस्ते अनि झोरले सबैलाई welcome back to my YouTube channel. अनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। अनि साथीहरू, दसैँ पनि आइसक्यो, नजिक नजिक आउँदैछ। भोलि चाहिँ जमरा राख्ने दिन, भोलिबाट जमरा राख्ने हो। अनि घर अझै लिप्या छैन, भित्र त लिपेर भ्याइयो नि, बाहिर बाहिर अझै लिप्न बाँकी छ, पानी पर्या परै छ कि। अनि त्यही भएर अलि हिजो र आज त घाम लाग्यो, त्यही भएर चाहिँ अलि भित्रभित्र लिप्यो। अनि बाहिरहरू त टोटल्ली पुरै लिप्न नै बाँकी छ कि बाहिर चाहिँ। अब विचार गरेर आज चाहिँ घाम लाग्यो भने चाहिँ भर्सम्म चाहिँ हल्का बादलै लागिरहेछ बाहिर चाहिँ। अनि हल्का घाम लाग्यो भने चाहिँ लिप्न सुरु गर्ने हो। त्यही भएर मम्मीले माटो बिछाउनु भयो। अनि आज चाहिँ एउटा मेरो लागि खुसीको कुरा, अनि आज चाहिँ हाम्रो घरमा एउटा मेरो एकदमै नजिकको मान्छे अनि मेरो आउँदैछन् घरमा चाहिँ। अनि त्यही भएर म चाहिँ एकदम नै ह्याप्पी छु। को भनेर चाहिँ म अहिले नै भन्दिनँ कि, अहिले सिधै भिडियोमा देखाउँछु कि, फेरि अहिले नै भनेपछि फेरि अलिक खासै मजा आउँदैन नि त, सिधै देखाउँछु मैले चाहिँ अहिले। सो साथीहरू, अब त्यही हो, काम गर्नुपर्ने छ, एकदमै कामको चटारो छ कि अहिले दसैँको मुखमा भएर सरसफाइदेखि लिएर सबै कामहरू सुरु गर्नुपर्ने छ। त्यही भएर अब लगभग अब अरू भित्रभित्रको काम त हल्का बाँकी छ, तर बाहिरको टोटल्ली नै बाँकी छ। बाहिरको चाहिँ हामीले केही पनि गरेको छैनौँ, घर लिप्ने सरसफाइ गर्ने जस्तो केही पनि भएको छैन।
साथीहरू, फाइनली भर्खर चाहिँ घाम लागिसकेछ, अघिसम्म चाहिँ बादल लागेको थियो। अनि त्यही भएर म यता हिँड्दैछु, किनकि यता गोठ लिप्नु छ कि आज चाहिँ हाम्रो। अनि मम्मीले माटो चाहिँ यहाँ भिजाएर राख्नु भयो यसरी टाउलीमा। अब मम्मीले लिप्नुहुन्छ कि, अब मम्मीले माथि माथि, अहिले चाहिँ माथि माथि लिप्ने कि पानी पर्छ नि त, तल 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 पुरै यस्तो छ कि। अनि तल तल लिप्ने भने त अहिले नै फेरि अलि पानीको विचार गरेर कि भर्खर घाम लाग्ने, अहिले फेरि पानी पर्ने गरिहाल्छ कि, त्यही भएर माथि माथि मात्र लिप्ने, तल तल चाहिँ अलि पानीको विचार गरेर बल्ल लिप्ने भनेको। अनि यताहरू सफा गर्नु छ, गोड्न छ, यता बाटोभरि झारै झार छ, त्यो काम चाहिँ मेरै हो। अलिअलि सरसफाइ त गरिरहेको छु, माथिहरू झार गर्ने काम चाहिँ गरेँ, तर यहाँ यताको टोटल्ली पुरै बाँकी छ कि। यताको चाहिँ मैले यतातिरको झारहरू चाहिँ गोरिसकेको हो कि, यता चाहिँ केही पनि छैन, यतातिर टोटल्ली बाँकी छ। अनि आज चाहिँ मैले यता सरसफाइ गर्छु, मम्मीले चाहिँ गोठ लिप्नुहुन्छ। ऊ यता पनि पुरै टोटल्ली छ कि यता झार, अनि यतातिरै पुरै बाटो उहाँ तलसम्म सरसफाइ गर्नुपर्ने छ। अनि माथि यो चाहिँ गोठको बाटो हो, यिनी चाहिँ सफा गरे होइन, घरको बाटोहरू पुरै कर्साहरू चाहिँ सबै सफा गरिसकेँ। अनि यहाँ माथिको पनि गरिसकेँ, यहाँको पनि गरिसकेँ, तर झाडु लाउन छ जताततै। के गर्नु, काम गर्नुपर्छ, गाह्रो छ हो जिन्दगीमा, काम नगरी खान छैन। त्यही पनि घरको काम गर्न त के भयो र, ठिकै छ नि त।
भर्खर चाहिँ म भर्सम्म सुतेछु म त, कस्तो मम्मीले उता झाडु लगाइसक्नु रहेछ पछि कर्समा, उता हल्का घाँस काट्न छ। अनि मम्मीले लिप्न सुरु गरिसक्नु भयो पछाडि चाहिँ म देखाउँछु त्यो नि। अनि कपडा चेन्ज गर्ने भएर चाहिँ अब घाँसहरू काट्नु छ, मैले मम्मीले लिपेको पनि देखाउँछु। म चाहिँ यहाँ पछाडिको झाडी काट्न आएको, यिनी झाडीहरू छ नि, यो सबै सफा गर्ने मैले चाहिँ। मम्मी यता लिप्दै हुनुहुन्छ, यहाँ पुरै झारहरू छ, वर्षमा एकचोटि मात्र अन्त सफा गर्ने, त्यही भएर अब आफूलाई मन लागे भ्याए त गर्ने हुन्छ नि, तर के गर्नु, त्यस्तो जाँगर फेरि दसैँमा मात्रै लाग्छ।
यता चाहिँ मम्मीले लिपिसक्नुभयो। यता माथि चाहिँ यहाँ गोबर र माटोले मैले भर्खर लिपेँ। अनि यहाँनिर नि अब त्यस्तै गरेर लिप्न बाँकी छ। मम्मी उता अघि पुगिसक्नुभयो, मैले अझै यहीँ भ्याएन। थिएँ जिन्दगीमा के के भयो आज। भर्खरै झौलाइसक्यो, अझै त आधी पनि लिपेर भ्याइएन। सो साथीहरू, मैले भनेको आजको मेरो स्पेसल मान्छे आउँदैछन् भनेको चाहिँ उता हो।
नमस्ते सम्पूर्णमा।
यो चाहिँ मेरो बहिनी, आफ्नै बहिनी। आइज नि यता बोल्न हल्का।
हेलो,
मेरो नाम भन्न, आफ्नो नाम।
मेरो नाम अस्मिता सिंह जाटी। म हाल चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बीएससी नर्सिङ फर्स्ट इयरमा चाहिँ अध्ययन गर्दैछु। यति नै हो।
अनि आफ्टर लङ टाइममा हामी चाहिँ यसरी भेट भएको होइन, किनकि यो चाहिँ उता धरानमा छी, म चाहिँ यहाँ। अब टाढा टाढा, अब हामी भेटै नभएको कति भयो होला, 8 महिना भइसक्यो।
8 महिना
अब दसैँको नि लिमिटेड छुट्टी छ कि यिनीहरूको धेरै छुट्टी हुँदैन खासै चाहिँ। अनि त्यही भएर दसैँको अर्को दिन नभए अलि पछि चाहिँ उत्तिकै फर्किहाल्छु चाहिँ। अनि आज चाहिँ दिउँसभरि घर लिप्यो। अनि दिउँसो चाहिँ बिहानदेखि लाइन पनि थिएन, अनि त्यही भएर त्यति भिडियो चाहिँ मैले गराउन पाइनँ। गोठ चाहिँ आज बिहान, आज दिउँसो चाहिँ लिपेर भ्याइयो। अनि त्यसपछि भोलि चाहिँ घर लिप्ने हो। अनि भोलि चाहिँ घर लिप्ने हो, त्यही हो। भोलि बिहान चाहिँ मैले देखाउँछु कि घर कस्तो भयो, ए घर आएर गोठ, सरी मुख पनि के के स्लिपिङ खाइरहेछ, गोठ कस्तो भयो, गोठ कस्तो लिप्यो भनेर त्यो बिहान देखाउँछु। अनि दिउँसो चाहिँ घर लिप्छौँ। अनि आज त एकदम थाकेको छौँ, अनि किनकि अब यो आएर अब कपडा सपडा मिलाउने पनि काम गरिदियो भर्खरसम्म। अब चाहिँ हामी सुत्छौँ, अनि भोलि चाहिँ देखाउँछु ल। गोठ चाहिँ लिपेर यस्तो भयो, माथि माथि रातो माटो लिपेको, यहाँ तल चाहिँ प्यारो गोबर माटो लिपेको। अनि उता यता पछाडिबाट पनि देखाउँछु। आज चाहिँ हाम्रो घर लिप्ने दोस्रो दिन, त्यसको लागि फेरि हामी आफ्नो युनिफर्ममा आइसकेका छौँ। अब लिप्न खाना खाएर रेडी भएर चाहिँ अब हामी लिप्न लागेको। मम्मी चाहिँ माथि अझ बढाल्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ बरेङ लिन आएको। अब हामी फेरि बरेङ लिएर जान्छौँ। अब हामी पनि लिप्छौँ। सो बाँकीहरू सबै कुरा देखाउने छौँ, भिडियो चाहिँ स्किप नगरिकन फुल हेरिदिनु होला।
लागि
लिप्ने कार्यक्रम सुरु भएको अवस्था। यता चाहिँ
यहाँ माथि जाने भाँचिने डर लाग्छ।
के अर्को बरेङ छैन र,
भरे त्यो फेरि लामो हो नि त।
लामो भयो के भयो त अनि आज
उहीँ सिधै माथि गएर गर्नु न, ड्याम ड्याम छर्के गराउनु।
उता बरन्डामा गएर गर्नु न, यता फर्केर ड्याङ ड्याङ।
यहाँबाट लोटिन्छ के अरे।
अनि साँच्ची त सानो केटा पठाउनु
कमेरो छिप्दै साथीहरू गाउँघरमा यसरी नै लिप्छन्।
हाम्रो घरको माटो, हाम्रो घर माटोको भने
त चिनी चोकर हेरे नि।
सिमेन्टमा पोथाक्ला होला, ए लगाएको होला भन्ने। ल ले कमेरो
लाउनु।
कमेरो बाल्टी के कुमेर के बाल्टी।
यो दसैँ खेला आउँदो यस्तो सानो सानो दसैँ कहिले कहाँ चाडमा कहिले आउला।
रामेल जानु पाइन्थ्यो, खानु पाइन्थ्यो भन्ने हो नि।
त्यही त हो, सानो सानोमा अब भनि त पर्दैन।
अचार त चाड पाउँदा नआउने।
कस्तो घामले
आँखा माथि नहेर है अस्मिता, आँखा पऱ्यो भने कति पोल्छ।
चस्मा लाएर हेर्नु पर्छ क्या। त्यही त भन्नु, चस्मा नि ल्याइन हौ मैले त, चाहिन्न भने घाँस घाँस काट्दा नि के चस्मा लाउने ल्याइन।
कालो चस्मा लाएर लिप न त।
एउटा हातले किन ल उठ फर्केर झ्याप झ्याप।
ल्याउनु है।
मैले हानेको डरै अलि पर गएर खिचको त्यहाँ सबै किन आउँछ।
यसरी
के भन्नु चाहेको त, यतापट्टि खिच्छु नि।
यसरी हान्ने। ओहो, बहुत साहस चाहिँदो रहेछ यसको लागि।
त्यसले जाने
हान्छु भनेर कसेको त सकिनँ हौ। यति भ्याउँछु।
तल समातेर हान्को।
अलि तल छ मात्र
त्यहाँ समात, त्यहाँ बेडमा समात।
दुईतिर हाने सक माथि माथि नि उ गरेर
कस्तो लागे जस्तै हुने कि यो त।
देखिन देखिन।
देखिन्न, अलिक कालो भएकोमा चाहिँ ठ्याक्कै देखिन्छ। हेलो, त्यहाँ जितु हाम्रो मम्मी खै मम्मी यता घर लिप्ने कार्यक्रम चलिरहेको छ, उहाँले लिपिराख्नु भएको छ। यहाँ देखिनु भएन क्या घामले गर्दा यस्तो
आज अनिसार अस्मिता उ गर्ला डुलान भोलि।
हुन्छ।
तपाईँको यहाँ त्यहाँ त हुन्न क्या, कति हानेको मैले?
लाएर
यहाँ हुन्न।
हुन्न, कति हानेको?
किन त त्यहाँ त्यस्तो भएको उता त हो कि राउन्ड।
पानी चुहेर
यहाँबाट भल भएको बजे सरर हेर नि,
मैले अस्ति ढुङ्गा मिलाएको भित्र यो त घर काला ठुलो पानी आउँदा सबै
यो त्यो सेतो लगाउन भन्दा त पुरै रातो लगाए पनि हुन्छ।
भल आउने चाहिँ पछि हामी त यहाँ माथि आएको त
चाट हान्थ्यो एकचोटि।
त्यही नबुझेको मैले कतिचोटि हानेका भन् त त्यही ठाउँ।
त्यही भएर मैले जस्तो हान्नुपर्छ क्या, चित्त एकैचोटि बुझ्यो मम्मीलाई।
अलि बाक्लो अलि बाक्लो गर।
एकैचोटि हात हान्छु।
चुवाइ यहाँ चुवाइ क्या
अलि रातो त्यो भयो क्या, त्यो दागै दाग भयो त्यो, अलि पछि बस्ला नि हौ। अलि त्यो
पैसा बस्ला नि त।
बस्दैन हौ।
अहिले अलि ऊ छ नि त, अलि चिसोमा कहाँ देखिन्छ त नि, अनि त्यही भएर
पानी सब दिएर आइछु म।
अहिले झन् यहाँ नि उक्लिएर सबै ढुङ्गा मात्र हुन्छ भित्रको।
कसरी हेर्छ ठुल्ठुला गराएर फर्लक्क फर्केर
लैजा भएन त यहाँ
झर
भयो कि भयो। अहिले सेतो बस्छ क्या भर्खर नदेखेर,
झर त्यो नफाल्न
उ लाग्छ र
भर्खरसम्म त्यत्रो सेतो गरायो त फेरि रातो गराउनु लागि क्या अहिले।
कति मैले हाने काम पो यहाँ सिना हान्छु गराउँछु मैले।
हेर्नु खलासी दाइ कता हो?
प्लेनमा चढ्न लागेको कि प्लेनको भनेको जाने रे,
ल भरे निकाले
प्लेनको खलासी
प्लेनमा जाने भए आउनु के
हालेर लिएर आउँछु। दुई बहिनी भरे त साह्रो।
मिल्दै जाउँ साथ हुन्छ।
ऊ बोराले भनेको मैले उठाउन तलबाट सुनि अहिले मैले बोराले भनेको मैले त्यो सार्नलाई
मैले यो एक्लै उचालेर दिइआउँछु तल। हजुर
कुन बोरा?
खै त अहिले आफै माथि जान्छ र अनि त्यसपछि फेरि दुईटा हात यस्तो गरेर भन्नु होला।
उचाल्यो मैले।
पुसअप गरी जस्तो गरिस् त।
गोरु अर्को सानो त सक्दिनँ मैले।
रुख म आउँछु। त्यही हामी चाहिँ उता भ्याएर यता घर लिप्दै हुनुहुन्छ हाम्रो, कमेरो लगाउँदै हुनुहुन्छ हाम्रो, छेप्दै हुनुहुन्छ हाम्रो दिदीले।
घर लिप्दै होइन कि यो कमेरो छेप्दै भन्छु।
प्रिय
डढाइ डढाइ गएपछि हाम्रो दिदी माथि भयो।
झाँक्रीले त गराइदिन्छ त्यस्तै गरी सबै पुग्यो त।
अझै उसमाथि त हकरे कुखुराको खोरमाथि।
यता त हान्नै पर्दैन कि सेतोमा।
हानका हान अहिले झ्याप झ्याप
हान्न त पर्यो नि हौ।
तल तल देखिन्छ नि।
मेरो
नयाँ चप्पल यो मेरो, हामी यहाँ थाकेर बसिसकेका छौँ। यता हुन्छ मम्मी, यता हुन्छ हाम्रो यहाँ छ साधन, अनि लगाउने मान्छे यता हुन्छ।
धेरै यता
घरमा लगाउने भन्दा पनि धेरै
त्यस्तो होइन कि यसरी हो कि बोल्नु तिमीले क्यामेरा समात्न आएन कि छोट।
छोटो नै यहाँ भयो त, यहाँ गइसक्यो यता देखिरह त।
यो गर्दा उल्टी आउँछ नि त। यस्तो गर्ने हो कि यो भिडियो यस्तो अनि यस्तो हो कि गर्ने बोल्नु क्यामेरा यस्तो गराउनु भने त उल्टी आइहाल्छ नि। यस्तो अनि यस्तो गराउनु बल्ल बल्ल उल्टी आउँछ। ल
उल्टे सुल्टे सबै हेर्न सक्नुहुन्छ नि त। के म त डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ भ्यू
यस्तो एकछिन बस न,
एकछिन बस्नु न, पछि रात पर्छ।
के छ र आज एक दिनमा भ्याए त भयो जसरी
एकछिन। भोलि लाग्छ क्या कलरहरू लाउँदा त, भोलिसम्म टाइम लाग्छ।
सकिन्न।
भोलि टोटल घैला सैला गरेर पर्सिसम्म लाग्छ भ्याइदिनु। त्यसपछि पर्सि घाँस काट्ने हटलतिर घाँस काटेर पर्सिसम्म भ्याइन्छ सबै टोटल काम। भित्र नि लिप्न दोकान कोठा र अन्डाको कोठा।
अन्धकार देख्छ।
मैले पनि त्यही भनेको मम्मीलाई।
हाम्रो अब इन्डिङ कमेरो ल्याएर भ्याइन लगाइसक्यो। उहाँ ज्यूले चाहिँ गराइराख्नु भएको छ।
अब रातो माटो लाउने
अब रातो माटो लाउँछौँ हामीले यहाँ। कस्तो राम्रो देखेको हौ मेरो फोनबाट।
म यहाँ कति राम्रो गराएर लाउ, त्यही भएर राम्रो देखियो। यहाँ यता चाहिँ सबै छेपेर भ्याइयो। अब चाहिँ यहाँ रातो माटोले लिप्ने हो। अनि त्यसपछि त्योभन्दा पहिला चाहिँ यहाँ पाइ भट्कियो, यो चाहिँ हल्का टाल्छु मैले। त्यसपछि मम्मीले रातो माटो लाउनुहुन्छ होला माथि माथि, तल तल चाहिँ अब बहिनीले र मैले गोबर र माटो लिप्छौँ। हाम्रो नास्ता खाने बेला भइसक्यो। यो भर्खर काम गर्दा गर्दा हाम्रो ढल्न लागिसक्यौँ, चक्कर आउन लागेर। 3:57। नास्ता छिटो छरिदो, अलिअलि चटपटे जस्तै, चटपटे चटपटे नै भनौँ, तर एकदम सादा केही नभएको। आइज साथीहरू, हाम्रो त यो मात्र यस्तै स्कुलको हैछ भनेको त यो पनि मिलिरहेको कि सेम सेम। आइज नि यहाँ देखाउनलाई। यसको पनि यस्तै यस्तै छ, मेरो पनि यस्तै यस्तै, यो माथिको पनि दुइटैको यस्तै। यो मम्मीको, यो पनि मम्मीको कपडा काम गर्दा लगाइदियो। यो त मेरो त टोटल्ली घाँस काट्दा लाउने, घाँस लिन जाँदा घाँस काट्दा लाउने ड्रेस हो। अब खर बोक्दा पनि यिनै लाउने ड्रेस हुन्, धोएर फेरि यिनै मात्र लाउने हो। अब चिया नास्ता खाइयो, फेरि अब लिप्ने कार्यक्रम सुरु हुन्छ। ल ओके, हामी अब गयो उता लिप्न।
मुना सिंहले लिप्दै हुनुहुन्छ कमेरो ल्याएर भाइ। अब चाहिँ रातो माटोले लिप्दै हुनुहुन्छ। उहाँ मुना सिंहकी जेठी छोरी यता चाहिँ भाँडाकुटी खेल्दै।
टाल्दै कसैको टुटेको मन छ भने गोबर र माटोले मैले यसरी टालिदिन्छु। सम्पर्क गर्न सक्नुहुन्छ मलाई। यस्तो
यहाँ कसैको घर नामलाई उ गरेर
सम्पर्क हाम्रो मेन ठेकेदार उहाँ हुनुहुन्छ।
त्यो सँगसँगै दिनको कति?
दिनको 2000।
दिनको 2000। हामी सँगसँगै म चाहिँ भिडियो गराउनलाई चाहिँ आउन सक्छु तपाईँहरूको।
देखाएन म यहाँ कस्तो राम्रो टुटेको मन पनि जोडिदिन सक्छु यस्तो गराउनु। यति राम्रो गोबर र माटोले यस्तो घर त यति राम्रोसँग जोड्यो, अनि टुटे मन झन् गोबर र माटोले मिलाई मिलाई टालिदिन्छु।
नचेक्ने ओरिजिनल मुटु।
आज सबै लिपेर कलर पनि लाम्ला भनेको अगाडि त लिपेरै सिद्धिएन हौ। अझ यता लिप्न यत्रो बाँकी छ, तल हामीले लिप्नै बाँकी छ।
नाचौँ नाचौँ जस्तो भयो त्यो बाजा ताल सुनेर।
के भाङ्गे जान्छ भएन नि सिधा अझै
You can do it. गर्न सक्छ तैँले, गर गर सिधा।
भयो र सिधा काम छ होला सिधा भयो।
Not bad. यसो सिधा गर्न थालिस् भने भोलि बिहानसम्म भ्याउनुहोस्।
उता उता त जस्तै नै गरेर हिँड्छु यहाँ।
देखिने ठाउँमा, देखिने ठाउँमा अनि
देख्ने ठाउँमा अलिक सिधा
रातो देखिरहेछ बल्ल, कस्तो राम्रो, राम्रो देखिरहेछ रातो।
माथि रातो देखियो होला।
कमेरो पनि सेतो देखिरहेछ, चम्किरहेछ। यो घामको किरणहरू परेर कस्तो देखिरहेछ, चमक चमक गरिरहेछ बेला बेलामा। मम्मी कति बज्यो?
अब उता तयारी गरिन्छ जमरा राख्ने
साँझ खाना के बनाउने त?
मासु भात।
त्यो आज नि त्यो गोपीको मासु तल। मम्मी साँझ के बनाउने खाना?
कुखुरा काटिदिन्छ नि दाइले।
काटिदिनुहुन्छ।
मैले यहाँ लिपेर भ्याइसकेँ, लिपेर भन्दा पनि यहाँ टालेर भ्याइसकेँ। अस्मिताले यहाँ गोबर माटो लाउँदैछ, मम्मीले उता लिप्दै हुनुहुन्छ। अनि यहाँ माथिसम्म लिप्नु हो, यहाँबाट तलसम्म अझै लिप्नुहुन्छ फेरि अझै एकपटक आएर। अनि हामीले चाहिँ यहाँ तल अर्को माटोले फेरि लिप्ने हो यता पनि।
भएन।
यहाँ चाहिँ जमरा राख्दै है आज चाहिँ।
अझै थप्नुपर्छ यिनीहरूमा
उता जा त। हरियो नि यसमा थप्छ
सबैमा। यसमा
गोबर नठप्ने चिसिहाल्नु।
के के हो मम्मी जमरा गराउने?
जौ हो,
जौ छ कि चमरा मकै नै हो के अरे, हाम्रो जौ भएपछि त्यो जौ
म केही होइन,
हामी जौ मात्रै युज गर्छौँ।
हो। ल अर्को ल मोडल अलिअलि माथि सर माटो राख्ने अलिअलि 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 सम्म ल अर्को नि सम्म अलिअलि हो त्यसो।
We have limited माटो।
ल ल
सबैलाई माटो त्यहाँ चाहिँ गराउने अन्त।
भोटो माटो मैले छोइसक्नु सर हो त्यसले न त्यसलाई अलिक बढी पानी हाल्नु पर्छ।
यसलाई
भर्खरसम्म लिप्दा पुरै मच्छर लाएर यो चाहिँ मच्छर धुप यस्तो गरेर राखेको झुम्रो, यसलाई चाहिँ अझ यत्रो लिप्न बाँकी छ मैले चाहिँ। ए यहाँबाट हो वहाँसम्म लिपेर भ्याएँ। भर चाहिँ साँझ परेर मच्छर लाग्यो कि त्यही भएर यो बालेको।
मर्यो त यो त। आज चाहिँ घर लिप्नेको चाहिँ डे 3। हिजो चाहिँ घर लिप्यो, अस्ति गोठ लिप्यो, अनि आज चाहिँ यिनी कलरहरू लाउन बाँकी छ। अनि भित्र एउटा यो कोठा लिप्न छ, भर्खर म यो कोठा लिप्छु, सामानहरू बाहिर निकाल्नु छ, अनि माथिको अझ एउटा कोठा लिप्नु छ। अनि त्यसपछि आज चाहिँ यिनीहरू कलर आज भ्याइन्छ कि टोटल्ली भोलि भ्याइन्छ काम। अब काम गर्न सुरु अगाडि चाहिँ पहिला त अब ड्रेस लाउनु पर्यो, काम गर्ने ड्रेस। म चाहिँ काम गर्ने ड्रेस लाएर आउँछु ल। आफ्नो ड्रेसमा आइसक्यो, अब चाहिँ म काम गर्छु भट्टाभट। पहिला सामान ल्याउँछु, त्यसपछि बढालेर लिप्छु, त्यसपछि माटो रेडी गरिसकेँ मैले चाहिँ। अनि सामानहरू अलिअलि यति बाहिर राख्यो, अरू त भित्रै छ। यिनीहरू त कति भित्र बाहिर गराउने, यिनीहरूलाई स्याहार्ने बरु यिनीहरू सानो सानो भाँडा चाहिँ बरु भित्र राख्नु मिल्छ नि त। यो चाहिँ हामी कलर लाउन लाग्यो हौँ दुई बहिनीले। त्यसले उता बढाल्दैछ, मैले यता कलरहरू ठिक्क बनाउँछु। अनि त्यसपछि ल पहिला मट्टीले पुस्ने होला नि अन्त यो खम्बाहरू।
यसलाई भित्र लाउने हो र लाउनु लागि
हजुर रातो कलर
किन खम्बाले
नसोधेको। यसमा पानी थप्ने हो कि यसमा?
त्यो रातो डब्बा त्यो त्यसमा मात्रै होइन, एउटा भाँडामा गराउँदै यति यति गराउँदै लिप्दै गर्ने, पानी थप्दै लिप्दै
खोलिनको यो डब्बा त खोल्नु त सकिन्न त हामीले त।
पल्लो कोठा त्यो खोक्कामा डब्बा थियो, डब्बा ठ्याक्क एउटा उसले पुगे पर एउटा पुऱ्याउने
एउटा के गर्नु राख्ने र, एउटा के गर्नु राख्ने र? अर्को वर्ष त हुन्छ कि हुन्न?
धेरै बाक्लो लाग्यो भने अग्लो
उतातिर त सबै उक्लेकै त छन्। उता देखा उस गरिसकेको बनाइसकेको
उता चाहिँ हामीले बनाइसकेको,
तैँले बनाएर देखा हो नि त।
उता छ मैले बनाएको चाहिँ, त्यहाँको कुना मैले भ्याइसकेको छु। अब यता लिप्दैछु। पुरै सेतो नगर न त, सेतो सबै नमेट्न, सेतै बस्छ
किन
अन्त सेतो बस्छ कति
होइन, अरू सेतै बस्नुपर्छ।
नभए त हल्का मात्र त हुन्छ, जाँदै जान्न त, ए जाँदै जान्न।
अनि त्यहाँ सेतै राख्ने हो त, अनि त्यहाँ सेतै हो त राख्ने। अनि
कस्तो त्यो नजान्छम्म त लगाएरै लाउन्न, एकै हुन्छ।
हामीले यहाँ चाहिँ यस्तो के भन्छ पोतोले नि पुस्ने भए पुस्छौँ। यस्तो
काम चलाउ हाम्रो
सिमेन्ट होस् या माटो लिप्छौँ हामीले चाहिँ।
लिप्छौँ भनेको।
कलर पनि पोतिदिन्छौँ, माटो पनि पोतिदिन्छ। त्यही हो। यहाँ चाहिँ हाम्रो होइन
उता मम्मीले उस गर्न लगाएको,
यो मैले के
मम्मीले मम्मी यता यहाँ गरेर भ्याउनु भयो नि त, यहाँ टालेर।
के गर्नु टालेर मम्मीले माटोले पड्किएको आँगन जति
यो सामानहरू भत्ताभुङ्गै छ, भत्ताभुङ्गै छ यतातिर। म यहाँ गर्दैछु, यतातिर यहाँ चाहिँ म गर्दैछु। अहिले सकिन्छ, यहाँ चाहिँ बाँकी नै छ।
अब त छटपट्टि छोरा छ नदियो त्यसले।
यहाँ हामीले चाहिँ पहिला सुरु चाहिँ पुरा पोत्छौँ यसलाई, अनि त्यसपछि चाहिँ बल्ल यो व्हाइट कलर लगाउँछौँ लास्टमा। त्यही हो। अब
यसले यता लाउँदैछ, उता उता चाहिँ सबै लगाइसकियो। सुकेसी उता सुकेसी बल्ल यस्तो सेतो लाउने हो। अहिले चाहिँ रातो लाउँदैछौँ। यहाँ अब लगभग लगभग सकिसक्यो। म चाहिँ यसरी बसिरहेको किनकि वर्षमा काम गर्दा त भयो मलाई चाहिँ, म त्यही भएर बसेँ। यसले गरिराखेँ एकछिन बस भनेको माने नि। मेरो बहिनी पुकुली भन अरे।
मेरो बहिनी पुगुली थाकिरिन्, त्यही भएर गरिरही त्यसले। म यता बसेँ, मम्मीको झन् काम छैन, मम्मी थपक्कै बस्नु, हामीलाई काम हराएर।
हाम्रो मुना मम्मी
यति त्यही युज गर्नु टाल्नु, थपक्कै बस्नु।
अब यो दसैँमा सबै भ्याउन परेको जताततै टिका लगाएर
पोहोर दसैँमा हामीले कलर लाएनौँ कि, त्यही भएर कलर लाएनौँ, लिपेनौँ, पोहोर टिका थिएन हाम्रो, त्यही भएर अहिले चाहिँ अलि गाह्रो गाह्रो हुँदैछ लगाउन। अलि पोहोर लगाएको भए त अलि सजिलो हुन्छ नि त लाउन, पोहोर लगाएको थिएन, त्यही भएर अलि अप्ठ्यारो छ लाउन चाहिँ। भनेर चाहिँ के भने मैले,
अपराध लाग्छ।
यता बाँकी छ यति, उता त लगाइसकियो,
पहिले भित्र नि लाउन छ, पहिले भित्र लाउन।
त्यहाँ त अन्डाको बाबाहरू लाउँछन्।
भोलि पर्सि छ त आनन्दले हौ, किन आत्तिनु पर्नु।
भोलि तिमी सडक गराउनु अलिअलि तेल पानीले पुस्ने।
आज लाएर भ्याउने कि भोलि हो र?
गैला छ फेरि
भोलि आनन्दले लास्टमा होला।
महिलाहरू त लास्टमा होला नि पहिला यो।
के अरे रोलर लगाउने होइन, म त फेरि त्यो पहिलाको जस्तो छेप्ने भए त फेरि सबै छेपिन्छ भने।
पोल्तिर छ रोलर।
कुमारी आन्टी अब कुमारी आन्टीले दिन्छ त हाम्रा नकिन्नुहोस् भनेर ल्याइन रोलर सोलर राम्रो थियो कता बाँकी माथि नै हुन पर्ने रोलर त गैला लाउनु
रोलरले रहेछ एकछिन होला युज गरेको, एक वर्ष नि राम्रोसँग युज गर्नु अरे, टोइलेटमा लगाउँदा मात्र युज गरेको याद छ मलाई त्यो रोलर।
के।
ए चुयो चुयो चुयो, my God.
यहीँसम्म देखियो छुएको भरियो, कस्तो राम्रो भयो। अघि पो नबसेर सुरुमा लाउँदा नबस्ने रहेछ, ऊ उता त्यस्तो भइसक्यो। तर त्यो मेटाउनु पर्छ अस्मिता, त्यो रातो लगाएर त्यसपछि पहिले रातो लगा न, यहाँ सुक्दै गर्छ फेरि।
उता ओके।
अनि यहाँ लाउँदैछु यसले, मैले फेरि यता यहाँ ढोकामा कलर लाउँदैछु, यतातिरको लगाएँ, यतातिर लगाउँदैछु। यसलाई जात्रै बसाए कलर, यही कलर सिमाएको आएको होइन, यता लाउँदैछु मैले चाहिँ। यहाँ कलरै छैन, यो त पुरानो कलर हो, आज यति लाइन्छ होला, अब भोलि लिएर बल्ल कलर लाउने, लेपार के अरे नभए त्यही तेल लाउने हो, पुस्ने तेलले। कलर लाउँदा लाउँदै हामीले त जानेनौँ यो के भन्छन् रे, यो सेतोवाला लाउन त
ओइ पिङ्कु नचल्न।
आएन, मम्मी हुनुहुन्न घरमा, अब फेरि छिटो छिटो लाम्ला, छिटो छिटो काम भ्याम्ला भनेको आज पनि नभ्याइएला जस्तो छ। छाट चाहिँ यसो हेर्दा यो सेतोवाला कि उसै भएन कि, कस्तो मोटो लगाइछ यसले त, त्यो सेतो पनि देखियो होइन, यस्तो कति मोटो भएको छ त यो त धेरै त भएन कि, फेरि रातो लगाइदिएँ।
नगर
यो त कस्तो राम्रो हो यो यिनीहरू। उहाँ
पहिला नि मैले चाहिँ लगाएको,
पहिला नि तैँले लगायो भए पनि भएन कि, फेरि रातो धेरै मोटो भयो। मम्मीले ब्रस पनि मोटो ल्याउनु भएछ, अनि मम्मी नभएर हामी त अन्धाधुन्द भयो।
हेरे यत्रोसम्म भएको छ।
अब चाहिँ यिनीहरूमा कलर लगाउँछु मैले चाहिँ तेलहरू लगाएर। हामीलाई चाहिँ हो कि मेरो कपडा, साथीहरू प्लिज मेरो कपडामा जज नगरिदिनु होला।
What about me? What about me?
होइन कि तेरो त के छ र हौ कपडा, त्यो त नर्मल छ नि त। मेरो यहाँ यस्तरी यो बानेको छ, यहाँ लुङ्गी यस्तरी लागेको छ नि त, त्यही भएर कलर यताको ढोकालाई मात्र पुग्यो, उताको ढोकालाई पुग्दै पुगेन, त्यही भएर यहीँ हाल्दै एउटा ढोकालाई काम चलाउ गराउँछु के रे, बाँकी भोलि लिएर आउला नि। बसा तिमीलाई म तेल यसलाई बसा क्या को कोटी आहा। यहाँ यहाँ हेलो हेलो। यिनीहरूको बारेमा मैले पछि छुट्टै भिडियो बनाउँछु, छुट्टै भन्दा नि अर्को नेक्स्ट ब्लगमा देखाउँछु। स्टोरी लेख्थ्यौँ कि क्या हो यिनीहरूको बिचरा जन्म यथेर भनेर। ल बस, छोड्देऊ न छोड्देऊ। यता हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले आधी गराइसकेँ हो, यता आधी बाँकी छ। यिनीहरूमा पुरै कलर लाउनु बाँकी छ। ढोकामा चाहिँ लगाएँ, दुईवटा ढोकामा चाहिँ कलर नपुगेर मैले चाहिँ ढोकाहरूमा मात्र लगाएँ, यिनीहरूमा लगाएन। अनि टाइम पनि भएन कि, अनि त्यही हो। बाँकी भिडियो चाहिँ मैले बाँकी अनि फुल कस्तो भयो टोटल्ली चाहिँ मैले चाहिँ अर्को ब्लगमा बनाउँछु। अहिलेलाई चाहिँ यति नै। Thank you for watching. अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.